चलचित्र शेरबहादुरको मुख्य भूमिकामा खलनायकका रूपमा बढी परिचित अभिनेता सुनिल थापाले अभिनय गरेका छन्। सुनिल थापाका अलावा चलचित्रमा कर्मा, मेनुका प्रधान, रविन्द्र झा लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। प्रमोद छेत्रीको लेखनमा तयार भएको चलचित्र शेरबहादुरलाई आर राजवंशीले निर्देशन गरेका हुन्। चलचित्र शेरबहादुरमा संगीत भने कोशी छेत्रीको रहेको छ। पछिल्लो समय कलाकार बुद्धि तामाङको एकपछि अर्को गर्दै चलचित्रहरू प्रदर्शन भइरहेका छन्। बुद्धि तामाङ प्राय सपोर्टिङ क्यारेक्टरमा विभिन्न चलचित्रहरूमा देखिँदै आएका छन्। उनको रमाइलो डायलग डेलिभरी र रमाइलो भूमिकाले गर्दा प्राय बुद्धि तामाङका चलचित्रहरूलाई दर्शकहरूले रुचाइरहेका छन् पनि। यसैबीच बुद्धि तामाङ अभिनीत चलचित्र पञ्चेबाजा पनि फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र पञ्चेबाजामा पनि बुद्धि तामाङको राम्रै भूमिका छ रे। बुद्धिका अलावा चलचित्रमा सौगात मल्ल, जस्मिन श्रेष्ठ, कर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। राजेश शाहीले निर्माण गरेको चलचित्र पञ्चेबाजालाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। यसैबीच चलचित्र पञ्चेबाजाको ट्रेलर सार्वजनिक भएको छ। गत बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्र पञ्चेबाजाको ट्रेलर रिलिज कार्यक्रममा चलचित्रका प्राय सम्पूर्ण कलाकर्मीहरूको उपस्थिति रहेको थियो। चलचित्र पञ्चेबाजाको ट्रेलरलाई उपस्थित सञ्चारकर्मीहरूले रुचाएका थिए। ट्रेलर सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीहरूले आफूलाई मनमा लागेका कुराहरू चलचित्र पञ्चेबाजाका कलाकर्मीहरू समक्ष राखेका पनि थिए। आगामी माघ 26 गते हजुर चलचित्र क्री प्रदर्शन हुने मिति हो यो। सम्पूर्ण चलचित्रकर्मी र नेपाली चलचित्र मन पराउने दर्शकहरूको ध्यान खिच्न सफल भएको छ चलचित्र क्रीले यतिखेर, किनकि धेरै फ्यान फलोइङ भएका कलाकार अनमोल केसीको लामो समय पश्चात प्रदर्शनमा आउन लागेको चलचित्र हो क्री। चलचित्र क्रीको ट्रेलर सार्वजनिक भएसँगै यसको गीत सार्वजनिक भएसँगै अझ यो चलचित्रको हाइप बढेको छ यतिखेर। युट्युबमा चलचित्र क्रीको ट्रेलर 20 लाख भन्दा बढी पटक हेरिएको छ भने गीतलाई पनि त्यति नै राम्रो रेस्पोन्स प्राप्त भएको छ। चलचित्र क्री सुभाष इन्टरटेनमेन्ट र सुपर काजल फिल्म्स प्रणालीको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र हो र चलचित्रलाई भुवन केसी र सुभाष गिरीले संयुक्त रूपमा निर्माण गरेका हुन् पनि। चलचित्र क्रीका निर्देशक सुरेन्द्र पौडेल हुन्। चलचित्र क्रीमा अनमोल केसीको त मुख्य भूमिका छ नै। अनमोलका अलावा चलचित्रमा अनुविक्रम शाही, अदिति बुढाथोकी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ।
फागुन 4लाई आफ्नो रिलिज मिति तोकेको चलचित्र कान्छीको ट्रेलर सार्वजनिक भएको छ। गत साता काठमाडौँको एक हलमा आयोजित कार्यक्रमका बीच चलचित्र कान्छीको ट्रेलर सार्वजनिक गरिएको हो। कान्छीको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रकी नायिका एवं निर्मात्री श्वेता खड्का, निर्देशक आकाश अधिकारी लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। तर चलचित्रका मुख्य अभिनेता दयाहाङ राई भने कार्यक्रममा उपस्थित भएका थिएनन्।
कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाज्यूहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म के पनि गर्न सक्दिनँ। एउटा क्याप्टेन, एउटा डिरेक्टर, एउटा गार्जियन बिना मैले केही पनि गर्न सक्दिनँ र यो कान्छीको मेकिङमा मात्र होइन, एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रविन खड्का, शैलेश खड्का अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्रायः जस्तो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट। त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस भएको महसुस गरेको छु।
चलचित्र कान्छी भन्ने बित्तिकै अघि नरेशजीले भनिहाल्नुभयो, श्वेता खड्का कान्छीको रूपमा जन्म लिएर आइरहेछन् चलचित्र कान्छीबाट। त्यसकारणले तपाईँहरूले यही चिजलाई ब्रिज बनेर दर्शक समक्ष पुर्याइदिने हो। त्यसकारणले काया फिल्म्स र बोम रेमिटेन्सको प्रस्तुतमा बनेको चलचित्र कान्छी, श्वेता खड्काको सविनय भेट तपाईँहरूलाई थाहै छ।